हाम्रो स्वीकृतिको चाहिँ फर्स्ट एडमिसनमा चाहिँ अब नाम लेख्ने म्याम चाहिँ अब उहाँ नै हो। म्याम हजुर आएर चाहिँ अब खाजासाजा खुवाउनु पर्ने रहेछ यहाँ चाहिँ। कहिलेदेखि हो यहाँ?
यहाँ त भइसक्यो नि 2 वर्ष पुरा।
स्वीकृति चाहिँ ऊ खुसी भएर सम संस्कृति पार्कको बारेमा भनिदिनु। केबल कार लानु हुँदैन, पढ्नु एकदम ज्ञानी हुनु। हेलो साथीहरू, welcome to my channel. आज चाहिँ अब विशेष गरी सरस्वती पूजाको दिन मेरो छोरी चाहिँ आजदेखि स्कुल जान्छ। स्कुल जान्छ ऊ चाहिँ अब आज स्कुल जाने भनेर ओभर एक्साइटेड भएर अघि उठेर कुदै कि कुदै चाहिँ मामुलाई पनि लान्छौ, मामुलाई पनि लाने, छोरी पनि स्कुल जाने।
अनि भोलिदेखि एक्लै जाने स्कुल।
भोलिदेखि एक्लै पढ्न जानु ल। ओभर खुसी चाहिँ अब हेर्दै जाउँ अब स्कुल पुगेर यसको रियाक्सन।
ह्याप्पी छोरी स्कुल जाँदा ह्याप्पी? लु हाँस त, हाँस त।
ल साथीहरू, अब म मेरो पुन्चुलाई चाहिँ स्कुल एडमिसन गर्न लग्न गइरहेको छु र सरस्वती पूजा पनि हो आज। अनि हामी यसो अब पूजा गरेर पनि आउँछौँ स्कुलमा गएर। अब let's go.
ल हामी चाहिँ अब ठ्याक्कै सेम्पल स्कुल लागेको छौँ। सेम्पल स्कुलमा पनि अब एडमिसन गर्ने मनसाय हुन पनि सक्छ हाम्रो। हामी कन्फ्युज यहाँ दोधारमा छिन् सोनिका। अब यहाँ चाहिँ अलिकति आउनको लागि चाहिँ अलिक समस्या हुने रहेछ, आउनको लागि अलिक समस्या हुन्छ, त्यही भएर अब हामी लिटल एन्जलतिर जान्छौँ। आएर चाहिँ अब खाजासाजा खुवाउनु पर्ने रहेछ यहाँ चाहिँ, त्यो चाहिँ अलिकति गाह्रै पनि पर्छ हामीलाई जस्तो फिल भयो। ल अब म चाहिँ फाइनल्ली लिटल एन्जलतिर आइपुगेँ। अब आफूले पढेको स्कुल अब यहीँ नै अब रमाइलो लाग्छ भन्दा पनि अब यहाँनिर सेवा सुविधै राम्रो छ। अब हाम्रो रामु साथी है यहाँ चाहिँ, अब तपाईँहरूको त रामु सर हो, अब हामी चाहिँ साथी हो होइन। अब रामुसँग पनि भेट भयो सँगैमा। त्यसै गरी अब ऊ सोनिकालाई अब ढोकाउन लगिसकेको छिन् यार, क्या छिटो लगिसकेको छिन् यार, कति छिटो लगेको यार सोनिका। स्वीकृति जाऊ राम्ररी ढोकेर आऊ ल, जाऊ। आज विशेष गरी सरस्वती पूजाको दिन एडमिसन गरिदिउँ भनेर यहाँ ल्याएको छ हामीले चाहिँ। के छ आन्टी, ठिक छ? सञ्जयसँग मेरो कुरा भइरहन्छ, गफ गरिरहन्छ सञ्जय। मेरो छोरी यत्री भइसक्यो नि, यहीँ हालिदिनु पर्ला अब। अब आजबाट सुरु गर्ने।
ओ मिठाई अरे उहाँ हेर,
उहाँहरू त आमाले मिठाई दिँदै हुनुहुन्छ, उहाँहरू त हो
स्कुलमा देख्यौ, स्कुलमा त मिठाई पनि भेटिन्छ।
स्कुलमा मिठाई खान पाइन्छ नि।
ए धेरै दिनुभएछ आमाले।
वा मिठाई खान्छौ
साथीहरू, नवीन सर चाहिँ एकदम यहाँ सरस्वती माताको पूजा गर्दै हुनुहुन्छ र यहाँ चाहिँ अब टिका लाउने व्यवस्था र फुलको व्यवस्था एकदम रहेछ, देख्न सक्नुहुन्छ।
एकदमै। अब स्वीकृतिलाई चाहिँ अब टिका लगाइरहेको छन् स्वीकृतिले। ओहो ल त ल त ल त ल त ल, एकदमै अब स्वीकृतिले प्रसाद पाएकी छैन रे सिस्टर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
स्वीकृतिलाई अब प्रसाद दिनुपर्ने होला। आमै प्रसाद खायो?
केमा लानु?
एउटा प्लास्टिक माग न बहिनीलाई। अत्यन्तै भिड यहाँनिर चाहिँ अब विद्यार्थीको सङ्ख्या पनि अलिक धेरै नै छ, स्याम्पल्सहरू यहाँ अलिक धेरै नै छ जस्तो लाग्यो मलाई। ल अब हाम्रो स्वीकृतिको पनि अब आज यहाँनिर नामै चढाउनु हुन लागेको छ।
अरे कहना क्या चाहते हो?
मेरो भाइ लेख, स्वीकृति निरौला लेख, ल लेख, के लेख्छ देउ त?
हात समातेर लेखाइदिनुहुन्छ ल।
लेख्छौ? लेख क क।
अब सिक्नु पर्यो। SWIR।
तपाईँहरूसँगै पढ्नु भएको हो?
हामीभन्दा सिनियर
सिनियर हो नि।
चिन्न त चिन्नुहुन्छ नि।
घर उतै हेर्न लाग्यो।
ल।
वा स्वीकृतिले पहिलोचोटि लेखिने त। ल है स्वीकृति निरौला, वा ल यता हाँस त। ल अब आजदेखि चाहिँ अब स्वीकृतिलाई अब यहीँ नै एडमिसन गरिदिने हो। आम्मामा कत्रो भएको छ यार हाम्रो भाइ,
अरे कहना क्या चाहते हो?
तर अब चिन्छ कि चिन्दैन। बाबा खोइ, बाबाको नम्बर। ल अब यहाँ चाहिँ अब हाम्रो केटी सर लगायत अब यहाँ अब हाम्रो आम्बो विजय सर पनि यहीँ पो हुनुहुँदो रहेछ। कहिलेदेखि हो यहाँ?
यहाँ त भइसक्यो नि हौ 2 वर्ष पुरा पुरा।
अनि धरानतिर झुल्किँदै हुनुहुन्थ्यो त हिजो अस्ति।
ए धरानतिर यसो हल्का आउटिङ गइएको थियो परिवारसँग, घुम्दै आइयो।
ए झुल्किनु भयो, झुल्किएर आइसक्नु।
एकदम
कति दिनको बसाइ?
2 दिन 1 रातको मात्रै हो।
सम संस्कृति पार्कको बारेमा भनिदिनु त के कसो छ?
एकदमै हर्क साम्पाङले चाहिँ त्यहाँनिर आफूले श्रम गरेको रेकर्ड राख्नको लागि चाहिँ बगरमा एकदम श्रम संस्कृति पार्क भनेर चाहिँ एकदमै दामी बनाएको रहेछ, एकदम हेर्न लायकको ठाउँ छ
एकदम राम्रो थियो।
ये बड़ी अच्छी बात कही आप।
धरान जाँदाखेरि चाहिँ।
ए ल हामी पनि अब एक दिन जान्छौँ अवश्य सम संस्कृति पार्क।
ल thank you Naveen.
ल ल ल हस् हस् हस्। एन्जलमा चाहिँ एकदम खेल्नको लागि चाहिँ अब केटाकेटी स्वीकृति खेलिरहेको छ, यता रमाइलो गरिरहेका छन्। अब यो चाहिँ खेल्दैछ। जाऊ न खेला स्वीकृति, जाऊ न। ए के छ दुई आरामै के छ मेरो आन्टी, चिन्नु भएन? मेरो छोरी ऊ त्यति भयो कि हो, ऊ थियो।
हेरेका नानीहरू म चिन्दिनँ कि क्या हो।
आइयो एकदम आराम कुशलै, एकदम आराम कुशलै। अब यहीँ हालिदिनु पर्ला। यहीँ पढेको हो म चाहिँ। अब उहाँ आन्टीले नै अब हाम्रो केयर गर्नुहुन्थ्यो। अब नानीलाई पनि यहीँ हामी हेरिहाल्छौँ भन्ने हुनुहुन्छ। हाम्रो अब यो लुङ्गाको छोरा पनि यहाँ चाहिँ अब हाँसिरहेछ होइन, सेवारो लुङ्गा। सबै अब यहाँनिर चाहिँ अब पुरा एक्साइटेड तरिकाले छन् अब होइन, केटाकेटी एकदमै यता अब चिल्लर पार्टीहरू यता अब खाना खाँदै रहेछन्। खोइ श्यामेलाई खोज त, श्यामे पनि यहीँ छ।
यही हुन्छ र? हुँदैन
श्यामेलाई निकालिदेऊ न यहाँ।
यहाँ, हुँदैन हौ, पर हुन्छ।
के छ किन उहाँ चाहिँ हामीलाई एकाउन्ट पढाउनु हुन्थ्यो क्या पहिला। सर नमस्कार। स्वीकृति चाहिँ ऊ खुसी भएर कहाँ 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 कुदिरहेको छ। स्वीकृति आमामा ल ऊ हेर त ऊ, वा ल ल ल ठिक छ। सबैजना एक्साइटेड भइरहेछन् होइन। उहाँ ऊ युफुङ अब त्यहाँ छ, एकदमै खुसी। त्यो चाहिँ निर्देशले लेख्दैछ होइन, ए दुइटैले लेख्दैछन्। ल निर्देश र स्वीकृति दुइटैले। ल लु स्वीकृति पनि समात हो, वान लु लेख, टू, के हो अघि पनि लेखेको स्वीकृतिले त होइन। लु लेखा हो, लेखा हो, ओ लु समात लेखा त, लु लेखा लेखा वान हो, अझै लेखा टू, अझै थ्री फोर फाइभ सिक्स। हाम्रो स्वीकृतिको चाहिँ फर्स्ट एडमिसनमा चाहिँ अब नाम लेख्ने म्याम चाहिँ अब उहाँ नै हो। म्याम हजुरको नाम?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ए उहाँले नै अब लेख्न लाग्नु भएको छ हाम्रो स्वीकृतिको नाम चाहिँ स्वीकृति निरौला मन्टेश्वरी। हाम्रो फर्म चाहिँ म्यामले भरिसक्नु भएछ। अब यो दिन त म्याम यो फर्म के गर्नुपर्छ यसलाई?
उहाँ बिल गर्नु।
बिल गर्नु? ए ल
अच्छा।
हस्, thank you ma'am. स्वीकृति उहाँ आएर तिमीलाई कपी दिँदै हुनुहुन्छ। Thank you भन छोरी, thank you ma'am भन। स्वीकृतिको अब पहिलोचोटि फी तिर्न जाँदैछौँ अब हामी एडमिसनको लागि। ल
ल साथीहरू, अब हामी चाहिँ यहाँ स्वीकृतिलाई यता माइत घर छोडेर अब हामी चाहिँ स्वीकृतिको एडमिसन पनि गरेर आइसक्यौँ अब के गर्न साथीहरू, स्वीकृतिलाई ब्याग चाहियो, अब चिसो छ, अब लुगाहरू चाहियो, केटाकेटीको लुगा 2-3 सेट अब फेरि फेरि पठाइदिनु पर्छ।
ये बड़ी अच्छी बात कही आप।
पुरा खतरा बन्द भइरहेछ झापातिर। अहिले हामी धुलाबारी जाँदैछौँ भाइजनबाट। जाँदाखेरि अब हाइवेको बाटो निक्लिन पनि हामीलाई साह्रो गाह्रो भएको छ साथीहरू। त्यो बन्द चाहिँ के कारणले भन्ने चाहिँ तपाईँहरूले थाहा पाइहाल्नु होला। अब त्यो पाथिभरामा केबल कार लाने न्युमा चाहिँ अब त्यहाँ अस्ति नै गोली सोली चलाएर चाहिँ अब त्यो लिम्बुवन लगायतका सम्पूर्ण अब जनजाति, अब हामी पनि विशेष गरेर हामीले पनि अब त्यसलाई ध्यान दिनुपर्छ। त्यहाँनिर चाहिँ अब तपाईँको केबल कार लानु हुँदैन, किनभने त्यस्तो आर्थिक सम्पदा हुँदी, प्राकृतिक सम्पदा हुँदी, अब पाथिभरा माता भनेर संसारले पुजेको तीर्थस्थलमा त्यसरी अचानक केबल कार जाँदाखेरि चाहिँ अब असह्य नै भयो। त्यही भएर बन्द, एकदम बन्द छ झापातिर पनि। अनि हामी गाउँको बाटोबाट धुलाबारीतिर जाँदैछौँ।
फाइनल्ली साथीहरू हामी धुलाबारी आइपुग्यौँ, देख्न सक्नुहुन्छ आज त धुलाबारी बजार लागिरहेको रहेछ। अब यसो बजार घुम्न मन लाग्यो, अब एकलट यसो बजार सजार घुमेर अब यहीँ राम्रो भेट्यो भने ठिकै छ, भेटेन भने चाहिँ हामी अलिक उतै जान्छौँ। त्यो पनि बजार चाहिँ घुम्न मन लाग्यो।
ल जाउँ, लेट्स गो आज धुलाबारी बजार। धुलाबारी बजारको रमझम चाहिँ अब यस्तै हो। यी काकाले खुकुरीहरू राख्नुभएको रहेछ।
यस्तो चाहिँ चक्कु ठिक हुन्छ हौ काट्न।
कस्तो चक्कु? काकाले ट्याक्क चक्कु सक्कु बेच्न राख्नुभएको रहेछ।
योभन्दा अलिक सानो खालको पनि रहेछ।
त्योभन्दा अलिक सानो नि सब्जी काट्ने।
ठिक्क सब्जी काट्ने लु चाल त
उचाल त सब्जी काट्न ठिक्क हुन्छ कि हुँदैन?
ए बा त हाम्रै बा हो कि क्या?
अनि हाम्रै त बा, अनि साबको बा जयेन्द्रको छोरी है।
चिन्नुभयो?
ठ्याक्कै लु काकाले पनि ठ्याक्कै हामीलाई चिनिहाल्नु भयो। अब
यो दामी हुन्छ काट्न।
लगेर काटिहेर्नु नि, हुन्छ हुँदैन।
ए हो,
कति पर्छ काका यसलाई लु त मिलाएर?
बुवा चाहिँ अचम्म हुनुभयो मेरो बिहे गरेको सुन्दा, होइन बुवा?
बिहे गरेको भइसक्यो नि बुवा, 6-7 वर्ष भयो। आज छोरीको एडमिसन गरायो
आज छोरीलाई स्कुलमा एडमिसन गरिवरी आएको बुवा। बुवाले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकदम राम्रो छुरी चक्कुहरू एकदम बेच्नुहुन्छ होइन बुवा? तपाईँहरूलाई पनि चाहिएको छ भने हँसिया एकदम धुलाबारीमा आएर ठ्याक्कै यही छेउमै भेट्न सक्नुहुन्छ।
ठ्याक्क राख्नुभएको रहेछ। ल अहिले बुवा हामी निस्किन्छ ल फर्किँदा उताबाट आउँदा। ल
धुलाबारी बजारमा देख्न सक्नुहुन्छ यहाँ जे पनि पाइन्छ, हेर्नुहोस्।
धुलाबारीमा नपाइने चिज केही छैन जस्तो लाग्यो मलाई चाहिँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
फेमस
फेमस हो धुलाबारी भनेको।
साथीहरू। उहाँ चाहिँ उहाँको आमा जे होस् हाम्रो घर पहिल्यैदेखि प्राय
प्रायले चिनिहाल्छ नि, प्रायले। उहाँलाई नचिन्ने त अब यता हेर्नु दिनु त एकचोटि।
आमा चाहिँ एकदम पहिल्यैदेखि हामी आमाकै हातबाट चुरा लाउँथ्यौँ पहिला हाम्रो माइतैदेखि।
उहाँको आमा चाहिँ एकदम भाइरल आमा हो नि त।
यो भक्तहरू यहाँ चाहिँ ब्यागै ब्याग रहेछ होइन।
म बाई गरिदिन्छु दाइ।
ए बाई गरिदिने?
बाई।
बाई
अरे कहना क्या चाहते हो?
होइन नि, हामी त ब्याग हेर्न आएको नि। ल
तपाईँले बाई गर्नु भने हामी कहाँ गएर ब्याग किन?
भाइ अब दाइले यहाँ क्यामेरा गर्दैछ, बाई गरिदिनु नि त। ल बस्नु न, कस्तो आफैलाई कि स्कुललाई कि लुगा हाल्ने कति क्लासको?
मेरो छोरीलाई चाहिएको पिङ्क
अब फलफुल हल्का फुल्का खाने हो। धुलाबारी आएपछि यहाँ काकाकोमा चाहिँ फलफुल खान नबिर्सिनु होला। काकाको चाहिँ एकदम चोकदेखि पस्दाखेरि लास्ट लास्टतिर छ।
अझै खाने होला होइन?
हो त्यो दिन्न, अनारसै खाइदिउँ।
कटहर पनि मूल्यका छैन।
हजुर
हिजो पनि 50 बुझायो भने 50।
अब तपाईँहरूलाई थाहा छँदैछ हामी चाहिँ प्रायः मन्जुश्रीमै आउँछौँ भन्ने कुरा चाहिँ। अब हामी चाहिँ यहाँ मन्जुश्रीमा हेर्दैछौँ ब्याग नानीलाई। अनि काका के छ, आराम कुशलै? आराम। ओके साथीहरू, फाइनल्ली हामी चाहिँ एक बोरा सामान लिएर चाहिँ अब घरतिर आइपुग्यौँ। अब यो बोरामा चाहिँ के के छ भन्ने चाहिँ अनबक्सिङ भिडियो तपाईँहरूले भोलि मात्र भोलिको भ्लगमा थाहा पाउनुहुन्छ भने। त्यसै गरी हामीलाई चाहिँ यो कार्पेट पनि एकदम अति आवश्यक थियो र हामीले कार्पेट सार्पेट पनि ल्यायौँ। अब हामी यति सामान भित्रपट्टि थन्काएर फेरि स्वीकृतिलाई लिन जान्छौँ।
जान्छौँ।
ओहो ल ल ल ल,
एकछिन टोपी अलिकति मिलाइदिन्छु ल म।
टोपी उयो गरिदिनु न ल।
मलाई चिन्नु भएन
त्यो पैसा यहाँ हाल्दैन, यो झोलामा हाल्नु, म यहाँ
अनि हामी चाहिँ आसाम जान्छु भनेको।
के नचिन्नु हो अनि तपाईँले? बुवाले चिन्नु हो नि हामीलाई? टोपी खाँदिहाल्छ, यो यतापट्टि खिचिदिनु न हाम्रो।
भाइ
यतिकै यतिकै खिचिदिरहनु भइरहन्छ।
ऊ यता
ल हाम्रो भाइ धेरै पढ्नु, एकदम ज्ञानी हुनु, सबै हटेर जाओस्।
पढ्नु हटेर जा।
हाम्रो भाइको
भाइलाई चाहिँ
पढ्न चाहिँ धेरै पढ्नु पर्यो है त रिजन।
पाइलटै बनाउँछ।
ओ रिजन, पाइलट बन्नु पर्यो है त ल।